हामीले संविधान घोषणा गरेको करिब 3 वर्ष पार भइसकेको छ। यो अवधि एउटा अत्यन्त महत्त्वपूर्ण अवधिका रूपमा रहेको छ। वास्तवमा 62-63को परिवर्तन नेपालको इतिहासमा अत्यन्त ठुलो ऐतिहासिक परिवर्तन हो। त्यो परिवर्तनलाई संस्थागत गर्नको लागि हामीलाई करिब 10 वर्ष लाग्यो। 10 वर्ष लगाएर हामीले एउटा अत्यन्त महत्त्वपूर्ण संविधान निर्माण गरेका छौँ। यो संविधान एउटा देशभक्तिपूर्ण संविधान, एउटा लोकतान्त्रिक संविधान, एउटा प्रगतिशील संविधानको रूपमा हाम्रा सामु रहेको छ। यो संविधान अन्तर्गत हामीले पहिलो राष्ट्रिय स्तरको, प्रदेश स्तरको र स्थानीय स्तरको निर्वाचन सम्पन्न गरेका छौँ र अहिले राष्ट्रव्यापी रूपमा सरकार स्थापित भएको छ। केन्द्रीय सरकारदेखि प्रान्तीय सरकार, स्थानीय सरकारहरू हामीले स्थापित गरेका छौँ र संविधानले नै घोषणा गरे बमोजिम हामी अब समाजवाद निर्माणको भविष्यतर्फ क्रमशः अगाडि बढ्दैछौँ। यो अगाडि बढ्ने सिलसिलामा केन्द्रीय सरकारले आफ्ना नीति र कार्यक्रमहरू अगाडि सारेको छ, आफ्ना चाहिने बजेटहरू अगाडि ल्याएको छ। त्यसरी नै प्रान्तीय सरकारहरूले पनि आफ्ना नीति कार्यक्रम र बजेटहरू अगाडि सारेका छन्, स्थानीय सरकारहरूले पनि अगाडि सारेका छन् र विकास र निर्माणका प्रक्रियाहरू नयाँ ढङ्गले अगाडि बढ्न थालेका छन्। यद्यपि अझै कतिपय चुनौतीहरू हाम्रा सामु छन्, तर ती चुनौतीहरूका बावजुद मुलुक क्रमिक रूपले समाजवादतर्फ अगाडि बढ्दैछ। यो अगाडि बढ्ने सिलसिलामा अहिले हामीले संविधान घोषणा भएको 3 वर्ष पार गरेर हामी चौथो वर्षमा प्रवेश गरेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण र पुनित अवसर हो। यो अवसरमा म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश र प्रवासमा समेत बस्नुभएको छ, तपाईँहरूलाई अझ धेरै अग्रगतिका निम्ति, अझ धेरै प्रगतिका निम्ति, राष्ट्रिय एकतालाई अझ सुदृढ गर्नका निम्ति, हामीले प्राप्त गरेको लोकतन्त्रलाई अझ समृद्ध, अझ संस्थागत र व्यापक कसरी बनाउने भन्ने कुराहरूका निम्ति र हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अझ तीव्र बनाउनका निम्ति, साथसाथै हाम्रो देशमा सुशासन कसरी स्थापना गर्ने त्यो कुराका निम्ति र साथसाथै हाम्रो देशको संस्कृतिलाई अझै व्यापक र समुन्नत कसरी बनाउने भन्ने कुराका निम्ति अझै धेरै प्रगति प्राप्त गर्न सक्नुहोस्, उपलब्धिहरू हासिल गर्न सक्नुहोस्। मेरो धेरै धेरै शुभकामना, मेरो धेरै धेरै शुभकामना।